राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका निलम्बित सभापति रवि लामिछानेमाथि लागेको अभियोग अदालतको प्रारम्भिक जाँचमा प्रवेश गरेको बेला पार्टीले नअन्य वैकल्पिक शक्तिहरूको साथ खोज्न थालेको छ। लामिछाने निकट सहकोषाध्यक्ष दीपक बोहरा लगायत रास्वपाका नेताहरूले काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह र विवेकशील साझा पार्टीका नेताहरूसँग लामिछानेको पक्षमा बोलिदिन भन्दै संवाद थालेका हुन्। मेयर बालेनको सचिवालय स्रोतका अनुसार विभिन्न स्रोत मार्फत सम्पर्क गरेर रास्वपाका नेताहरूले लामिछानेको पक्षमा टिप्पणी गरिदिन भन्दै आग्रह गरिरहेका छन्। सचिवालयदेखि अरू सम्पर्क सूत्र प्रयोग गरेर उहाँहरूले अनुरोध गरिरहनु भएको छ, तर मेयर साहबले अहिलेसम्म यो विषयमा कुनै प्रतिक्रिया जनाउनु भएको छैन। स्रोतले भन्यो, उहाँ पर्ख र हेरेकै स्थितिमा हुनुहुन्छ। रास्वपाबाट सहयोगको प्रस्ताव राख्नेहरूले पनि लामिछानेले बालेनलाई स्थानीय तह निर्वाचनका बेला पनि सहयोग गरेको भन्दै उनको पक्षमा उभिन आग्रह गर्दै आएका छन्। तर बालेनको कुनै सन्देश रास्वपा नेताहरूले पाएका छैनन्। बरु रास्वपा कार्यकर्ताहरूले बालेनले रविको रिहाईका लागि आग्रह गरेको भन्दै फेसबुक पोस्टको फेक स्क्रिनसट सामाजिक सञ्जालमा भाइरल गराएपछि बालेनले असन्तुष्टि जनाएका थिए। रवि समातिएको केही दिनपछि भाइरल भएको पोस्टमा भ्रष्टाचार विरुद्ध बोलेका कारण उनलाई पक्राउ गरिएको दावी गरेको थियो। तर लेख्दै नलेखेको कुरा भाइरल गराएपछि मेयरको सचिवालयले झुट फैलाउन खोजिएको भन्दै त्यसलाई नरोकिए कानुनी उपचार खोज्ने प्रतिक्रिया दिएका थिए। रास्वपाका नेताहरू पनि पार्टीले अरू शक्तिको साथ खोजेको अस्वीकार गर्दैनन्। सरकारले अन्याय गरिरहेका कुरा आम जनतामा बुझाउनु पर्नेछ। यस्तोमा वैकल्पिक शक्तिहरूसँग संवाद हुनु सामान्य कुरा हो, रास्वपाका एक पदाधिकारीले भने। त्यस क्रममा यथासम्भव भएसम्म स्वतन्त्र र अन्य दलका साथीहरूसँग विभिन्न च्यानल मार्फत कुरा भइरहेको छ, उनीहरूले भने। त्यही क्रममा विवेकशील साझा पार्टीका पूर्व अध्यक्ष मिलन पाण्डेले बुधबार पोखरा पुगेर सभापति लामिछानेसँग भेट गरेका छन्। रास्वपा स्रोतका अनुसार भेटका क्रममा लामिछानेले सरकार वैकल्पिक शक्तिको उदयप्रति नकारात्मक भावना राखेर दुःख दिएको भन्दै यसैबारे सबैलाई बुझाउन बताएका थिए। झट्ट हेर्दा यो म विरुद्धको मुद्दा जस्तो देखिए पनि सरकारले फरक सन्देश दिन खोजेको छ। खासमा यो मुद्दाबाट म बाहिरिँदा अझ बलियो भएर आउने ठाउँ रहन्छ, त्यसले अरू वैकल्पिक शक्तिलाई पनि फाइदा गर्छ, लामिछानेको भनाइ उद्धृत गर्दै स्रोतले भन्यो। नभए वैकल्पिक शक्तिमा रहनुभएका सबैजना यो परिस्थितिबाट गुज्रिनुपर्छ। पाण्डेले भने लामिछानेले स्वास्थ्य स्थिति र मुद्दाका सामान्य विषयमा जिज्ञासा राखेको विवेकशील पार्टी स्रोतले जनाएको छ। पोखरामा रहेको विवेकशीलका नेता एवं पूर्व बागमती प्रदेश सांसद रमेश पौड्यालले समेत रास्वपाका नेताहरूसँग भेट गरेका थिए। सांसद शिशिर खनाल, विराज भक्त श्रेष्ठ लगायतसँग उनको भेट भएको थियो। त्यसमा उनले लामिछाने विरुद्धको मुद्दा अदालती जाँचको चरणमा प्रवेश गरिसकेकाले नतिजा हेर्नुको विकल्प नरहेको बताएका थिए। पार्टीका उपाध्यक्ष प्रकाश चन्द्र परियार पनि रास्वपाका नेताहरू आफूहरूसँग पहिलेदेखि निरन्तर सम्पर्कमा रहेको बताउँछन्। दुवै वैकल्पिक शक्ति भएकाले कुराकानी हुनु स्वाभाविक पनि हो। कसैले व्यक्तिगत रूपमा, कसैले पार्टीगत रूपमा भेटिरहनु भएकै हुन्छ। उनले भने वैकल्पिक शक्तिबीच सहकार्य, एकीकरण र ध्रुवीकरणको मार्ग सधैँ खुल्ला राख्नुपर्छ भने दुवै दलको बुझाइ पनि हो भन्ने दुवै दलको बुझाइ पनि हो। त्यसैले यसलाई अन्यथा लिनु हुँदैन। स्रोतका अनुसार 2079 सालको प्रतिनिधि सभा निर्वाचन अघि विवेकशील साझा पार्टीले लामिछानेसँग मिलेर अघि बढ्न प्रस्ताव समेत राखेको थियो। तत्कालीन पार्टी महामन्त्री डाक्टर मुकुल ढकालसँग यसबारे छलफल भएको थियो। तर लामिछानेले त्यसबेला सकारात्मक जवाफ नदिएको विवेकशील साझा पार्टीका नेताहरू बताउँछन्। विराजभक्त श्रेष्ठ, पुकार बम लगायतका साथीहरू त्यता जानु भएपछि पार्टीकै तहमा पनि छलफल भएको थियो। यसबारे जानकारी एक नेताले भने, तर पार्टीगत रूपमा एक ठाउँमा भएर जान उहाँले सकारात्मक जवाफ दिनुभएको थिएन।